तपाईँलाई केही भन्नु छ भने भन्नुहोस्, यो ठाउँको बारेमा तपाईँलाई कस्तो लागिरहेको छ?
बहुत सुन्दर ठाउँ हो। यो सानो अलिकति आयो आयो अब भन्यो डाँडो देखिन्छ, फेरि अझै माथि आयो अर्को डाँडो देखिन्छ।
तपाईँलाई यहाँको प्राकृतिक सुन्दरताको बारेमा केही भन्नु छ?
प्राकृतिक सुन्दरताको बारेमा त कुरै नगरौँ। I don't think so. I think the world has like this beauty.
या अनि सम्पत्ति तपाईँको धारणामा अलिकति माथि आउनुहोस् बिस्तारै।
डाँडो भाँडो
दुःख गरेको छु, त्यो दुःखको सार्थकता लागेको छ कि छैन? यहाँको वरिपरि यो प्राकृतिक बनावट देख्दाखेरि
प्राकृतिक एकदम दामी छ नि, छेउमै हिमाल देख्न पाइएको छ, हिमालको काखमा बस्न पाइएको छ होइन, हिमालको काख छ, डाँडो चढ्न पाइएको छ होइन।
अनि
त्योभन्दा बाहेक के चाहिन्छ र?
अनि
सबैजना मान्छे चिलिचो जान्छन्, तर आइसलेक मान्छे जाँदैन रहेछ होइन। चिलिचो प्लस आइसलेक पनि गएपछि हामी अलि एक्स्ट्रा पनि भयौँ। जे होस्, हामीले त्यहाँको चाहिँ एकदम भरपुर यहाँको प्राकृतिक सौन्दर्यको चाहिँ भरपुर
हामी यसलाई लुट्दैछौँ होइन।
तर के भन्दाखेरि अलिक चिसो हावा धेरै छ कि जाडो धेरै,
यो ठाउँमा अहिले जोरदार हावा चलिरहेको छ।
अनि अलिकति के गलत गरिएछ, अलिकति गलत चाहिँ के गरिएछ भन्दाखेरि हिँड्ने बेलामा पनि राखेको छ, त्यसमा चाहिँ हामीले बहुत
दुःख कष्ट गरेर सङ्घर्ष गरेर हामीले यहाँ भाँडोमा जीवनजल मिसाएका छौँ। निकै कठोर सङ्घर्ष पश्चात यहाँ जीवनजल मिसाउन योग्य भएको छ यो भाँडो।
हामीले त्यत्रो डाँडो
यो हामी यो तल जुन देखिरहेको खोला छ, हामी यो ठाउँ जुन त्यो ठाउँ छ त्यो ठाउँ त्यो मनाङ भ्याली भयो।
तर हामीले डाँडा
मनाङ भ्याली भन्दा अलिकति तलबाट त्योभन्दा अलिकति मनाङ भ्याली छ। भरे हामी ऊ त्यहाँनिर गएर बस्ने टार्गेट छ हाम्रो। यो जमुना जहाँ देखिरहेको छ, जब हामी आइस लेकबाट फर्किन्छौँ, फर्केपछि हामी त्यो ठाउँमा हाम्रो जाने अहिलेसम्मको टार्गेट छ। र टार्गेट के हुन्छ भन्ने कुरो आइस लेक पुगेर फर्किँदाखेरि थाहा हुन्छ। र हेरौँ अगाडि साह्रै रमणीय दृश्य छ। संसारमा सायद यस्तो दृश्य कहीँ पनि पाइँदैन। हामी नेपाली, हामीले
नेपाली भनेर
भनिहाल्नुभयो होइन मामाले, संसारमा धेरै राष्ट्र घुमियो होला, तर आफ्नै देश एकचोटि घुम्नुपर्ने रहेछ। यतिको सुन्दरता, यस्तो विविधता जहाँ हेर्दा पनि कलात्मक छ।